आइतबार शेयर बजारमा परिसूचक नेप्से 17.16 अंकले बढेर 1182 अंकमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.41 अंकले बढेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर घटाउन थालेपछि शेयर बजारमा लगानी भित्रिएको छ। चैत मसान्तमा बैंकहरूको नाफामा उच्च वृद्धि हुने आकलन लगानीकर्ताले गरेका कारण पनि शेयरको माग बढेको छ, जसका कारण कारोबार रकम पनि बढेको छ। आइतबार 168 कम्पनीको 54 करोड 39 लाख 55 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बैंकिङ तथा जीवन बीमा समूहमा वृद्धि हुँदा शेयर परिसूचक सकारात्मक बनेको हो। लगानीकर्ताले केही बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार बढाएका छन्। एनआइसी एसियाको शेयर कारोबार 6 करोड 71 लाख रुपियाँ बराबरको भएको छ। यो बैंकका शेयरधनीले 6.36 प्रतिशतले कमाएका छन् भने सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीका शेयरधनीले 9.26 प्रतिशतले गुमाएका छन्।